नमस्कार। नेपाल एकीकरणका विरुद्ध दुईटा प्रवृत्ति प्रमुख हुन्, एउटा राणा र एउटा काङ्ग्रेस। यसको उन्मूलीकरण बिना पृथ्वीपथ र नेपाल एकीकरणको रक्षा हुन सक्दैन। यसले वास्तवमा नेपालका यी कथित लेफ्टहरू भनेका केही पनि होइनन्, अनि यी सोसलिस्टकरण भइसकेका र यिनीहरू जग बिनाका हुन्, होइन। तर काङ्ग्रेस भनेको 7 सालमै प्रजा परिषदलाई हाइज्याक गरेर आएको र अर्को राणाहरू भनेको उनीहरू दरबार हाइज्याक गर्न पुगे, काङ्ग्रेस प्रजा परिषद हाइज्याक गर्न पुग्यो। वास्तविक राणा विरोधी आन्दोलनको नेतृत्व प्रजा परिषदले गरेको थियो। अब त्रिभुवनले राणासँग सम्बन्ध विच्छेद गर्ने इच्छा विपरीत जब फेरि राजा महेन्द्र राणा परिवारमा जानुभयो, त्यो तपाईँको जुद्ध शमशेर खलकसँग फेरि जोडिन राजा महेन्द्र जानुभयो र त्यो निरन्तरता राजा महेन्द्रले राणा परिवारमा दिनुभयो, आफ्नो छोराहरूमा दिनुभयो, आफ्ना त्यो महेन्द्रले गरेको यो वास्तवमा चाहिँ के भन्दा भुल नै हो। त्यसले दरबार के हाइज्याक गर्यो भन्दा त्यो एकलास राणाले हाइज्याक गर्यो। आखिर 7 सालपछि श्री 3 त गयो, प्रजा परिषद हाइज्याक गरेर सिकलास राणा काङ्ग्रेस मार्फत आए। अब दरबारमा रानीको रूपमा भित्रिएर एकलास राणाहरू दरबारभित्र पर्थ्यो। अन्तत जो 7 सालको लडाइँ जुन शक्ति र तत्त्वका विरुद्ध, विदेशी शक्ति र त्यसको आन्तरिक मतियार राणाहरूको विरुद्ध भएको थियो, त्यो अन्तत उनीहरूकै कब्जामा गयो। त्यसैले 28 को राजा महेन्द्रको हत्या, दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड र देशभित्र अहिले जुन परिस्थिति सिर्जना भएको छ त्यो राणा सेन्टरको र त्यो काङ्ग्रेस सिकलास राणा र एकलास राणा दरबार यसको परिणाम हो। यो एउटा ऋषिकुमार पाण्डेले राजदरबार रहस्य षड्यन्त्र र चक्रव्यूह भन्ने पुस्तकमा उहाँले 199 पेजमा देश बिगार्ने 5 नारी भन्ने शीर्षकमा उहाँले, अब हुन त ऐश्वर्य पनि अब दरबार हत्याकाण्डमा मारिनुभयो होइन, अब प्रेक्षा पनि मारिनुभयो, तमाम ऊ मारिनुभयो, तर उहाँहरूका गतिविधि पनि उहाँले लेख्नु भएको छ। यो किन भन्दा 20 वर्ष दरबारमा काम गरेका ऋषिकुमार पाण्डेले जो लेख्नु भएको छ, म यो कुरामा कन्भिन्स, किनभने मैले यो भिडियो किन बनाउनु लागेको भन्दा म यो विषयवस्तुसँग कन्भिन्स भएर बनाउनु लागेँ। किनभने म यो कुरामा केमा क्लियर छु, जस्तो हाम्रो लडाइँ के भन्दा एडजस्टको लडाइँ होइन क्या, हाम्रो विचार समूहको लडाइँ एडजस्टको लडाइँ होइन, कुनै पार्टीसँग जोडिएर कुनै पद प्राप्तिका निमित्त कुनै नियुक्तिका निमित्त हाम्रो लडाइँ होइन। हाम्रो लडाइँ एकीकरणको रक्षाको लडाइँ र राणा र काङ्ग्रेस भनेको एकीकरण विरोधी हो, होइन। त्यसकारण त एकीकरणको रक्षाका निमित्त जस्तो तपाईँको के हुन्छ भने यहाँ धेरैलाई के लाग्दो भने राजा भनेर हिँडेपछि त्यसलाई चाहिँ के भन्दाखेरि आलोचना नगरिदिए हुन्थ्यो भन्ने लागेको हुँदो, उहाँहरूको एडजस्टको कुरा हो। हाम्रो भनेको के भन्दा एकीकरणको रक्षाको लडाइँ हो, यो फरक कुरा हो। अनि एडजस्टको निमित्त हिँड्ने र एकीकरणको रक्षाको लडाइँ भनेको फरक कुरा हो। जस्तो राष्ट्रगुरु योगी नरेशनाथ एकीकरणको रक्षाको लडाइँ लड्नुभएको थियो होइन, तर उहाँ पनि राणाहरूको निशानामा पर्नुभयो। त्यस कारण हामीलाई थाहा छ, हामीहरू त राणा सेन्टरलाई मन पर्दैन होइन, किनभने अब यी कुराहरू सार्वजनिक गरिदिँदा स्वाभाविक रूपमा उहाँहरूको चित्त दुख्छ, तर राष्ट्र रक्षाको निमित्त यो कुरा सार्वजनिक गर्नै पर्छ। बडो गजबले लेख्नु भएको छ यहाँ, उहाँको मैले देश बिगार्ने 5 नारी भन्ने 199 पेजमा रहेछ। राणा खानदानमा दरिद्र राणा भनेर चिनिने केन्द्र शमशेरका 3 छोरीहरूमध्ये ऐश्वर्य जेठी छोरी हुन्। यो मेरो भनाइ होइन, यो दरबारमा 20 वर्ष काम गरेका ऋषिकुमार पाण्डेको, जो महेन्द्रकी जेठी बुहारी तथा वीरेन्द्रकी पत्नीका रूपमा दरबार भित्रिएकी हुन्। दरबारमा रहँदा बस्दा उनी पतिपीडक भइन्, तस्कर, भ्रष्ट तथा स्वार्थीहरूको प्रिय बने। हेर्नुहोस्, ऐश्वर्य प्रिय बने। दरबारमा उनी पृथुलाधीश घोषित भइसकेपछि उनले प्रभुत्व यसरी स्थापित गर्दै गइन् कि उनले आँखा तरेर हेर्दा राजा वीरेन्द्र चुप लाग्नुपर्ने चाहिँ के भन्दा बाध्यात्मक अवस्था चाहिँ सिर्जना भयो। यसरी तपाईँको राणाका छोरीहरूले घेरे। यो विष फेर राजा महेन्द्रले नै भित्राउनु भयो होइन, किनभने उहाँले त्यत्तिकै राजा त्रिभुवनले सम्बन्ध विच्छेद गर्न खोज्नु भएको होइन कि होइन, त्यत्तिकै खोज्नु भएको होइन, किनभने बाउले हजार असहमति भए पनि छोराछोरीको अहित चाहिँ चाहँदैन। अब ऐश्वर्यकै रात दिनको किचकिच तथा रुखो स्वभावका कारण वीरेन्द्रलाई हृदयघात समेत भएको थियो। तपाईँ हेर्नुहोस् है, यो मेरो भनाइ हो, यो ऋषिकुमार पाण्डे जो 20 वर्ष त्यहाँ काम गरेका मान्छे। ऐश्वर्य तस्करसँग मिलेर लाखौँ कमाउँथ्यो र विरोधीको हत्या गराउन समेत यिनी पछि पर्दैनथिन्। अब यहाँ हेर्नुहोस् है, पदम ठकुराठीलाई गोली हान्ने गिरोहको खोजीका लागि राजा वीरेन्द्रले एक वर्षसम्म अनुसन्धान गर्न लगाएका थिए, तर ऐश्वर्यको निर्देशनमा त्यसबारेमा जानकारी भएका दरबारकै कैयौँ अधिकारीले समेत मुख खोलेनन्। अब यसमा तपाईँ हेर्नु, उनी त दरबारमा 20 वर्ष काम गरेका मान्छे हुन्, आखिर यसको हात त के भन्दा चाहिँ ऐश्वर्यको रहेछ। अब यहाँ त के भन्दा ज्ञानेन्द्रलाई जोडेर प्रोपागन्डा गरिदिन्छ। यो पदम ठकुराठी आफै बेकुफ, यो बोल्दै हिँडेका छन् र दुश्मनहरूले त्यही कुरालाई प्रोपागन्डा गरे। यो मेरो भनाइ हो भने यो 179 पेजमा छ, ऋषिकुमार पाण्डेले लेखेको। अनुसन्धानले सफलता त त्यति बेला पायो जति बेला सोल्टी होटलमा चोरी गर्दा गर्दै केही व्यक्ति पक्राउ परे। उनीहरूकै बयानका आधारमा प्रहरीले अभियुक्त पक्राउ गर्न थाल्यो। राजा वीरेन्द्रको राजकाजमा रानीले यसरी हस्तक्षेप नगरिदिनु हुन् त देश आज न यो अवस्थामा पुग्थ्यो न त राजदरबार हत्याकाण्ड नै हुन्थ्यो। रानीकै कारण, हेर्नुहोस् है, ऐश्वर्यकै कारण राजीव गान्धीसँग समेत खटपट भएको थियो र राजीवको फोन आउँदा रानीले सरकारलाई त्यो फोनका बारेमा थाहै दिँदैनथिन्। भनेपछि राणाका छोरीहरू दरबारभित्र कसरी क्याप्चर गरेर बसे भनेपछि यो मेरो भनाइ होइन, यो 200 पेजमा छ, पेज नम्बर 200, राजदरबार रहस्य षड्यन्त्र र चक्रव्यूह। यो प्रेमसिंह बस्नेतले फेरि हेर्नु होला नि, यो पढ्नु होला। यो अर्जुन गेवालीले नभएको चाहिँ बोल्यो भनेर त भन्नु होला नि, फेरि राम्रो गरी पढ्नु होला। तपाईँहरूको त पढ्ने प्रचलन त छैन, हावा हावा बोल्ने हो होइन। भनेपछि कसरी तपाईँको चाहिँ घेरेका रहेछन्। यसकारण मैले जहिले पनि भने नि, काङ्ग्रेस र राणा मुक्त, अब यो सेनाबाटै हो, किनभने सेना, यो सेनाले नै हो गर्ने, यो अन्यत्रबाट हुन सक्दैन। सेना करेक्सन भएन भने अन्यत्रबाट केही पनि हुँदैन। त्यसैले हामीले राज संस्थाको व्यवस्थापन राणा केन्द्रबाट बाहिर बाहिर भन्नुको अर्थ यो हो। अब अहिले तपाईँको झन् के भन्दा दरबार हत्याकाण्डमा मारिएका छन्, त्यो गोरख शमशेरलाई ल्याएर भन्नुहुन्छ, दिपेन्द्रले भन्छ, अन्तर्वार्ता दिन्छ होइन। तब यहाँ हेर्नुहोस् त कस्ता मान्छे हिँडेका छन्, दिपेन्द्रले मारे भन्दै भनेपछि तिनीहरू कहाँ जोडिएका रहेछन् तपाईँ आफै बुझ्नुहोस्। हेर्नुहोस् है, शाही हृदय चिकित्सक समेत रहिसकेका डाक्टर मृगेन्द्रराज पाण्डेको भनाइ यहाँ उहाँले राख्नु भएको छ। मैले मृगेन्द्र चिकित्सा गोठीको स्थापना गरेपछि मलाई अधिराज कुमारी प्रिन्सेप शाहले एक दिन बेलुका खाना खान बोलाइन् र भनिन्, तिमीले खोलेको त्यो संस्था राज परिवारमा बुझाइदेऊ। उनले फकाउने शैलीमा यो पनि भनिन् कि यो गुठी हाम्रो सञ्चालनमा आयो भने हामी यसलाई विश्व प्रसिद्ध अमेरिकाको मेयो क्लिनिक जस्तो बनाउँछौँ। यो 200 पेजमा ऋषि कुमार पाण्डेले लेख्नु भएको छ। र अर्को के भन्दा अब मृगेन्द्रराज पाण्डे अत्यन्तै दरबारको नजिकका, यो पनि बुझिराख्नु। 28 सालमा जो राजा महेन्द्रलाई अब हार्ट एट्याक भयो भनिन्छ है, यो हामीले ठिक गराउँछौँ भन्दा भन्दै तपाईँको इन्दिरा गान्धीलाई फोन गरेर भारतीय डाक्टर मगाउने चाहिँ रत्न होइन, महाराज धिरालले सोध्नु होला होइन रत्न, त्यसपछि राजा महेन्द्रको हत्या भएको छ होइन। त्यसकारण दरबार कसरी राणाको घेरामा, यो के भन्छ प्रिय पोस्टर मात्रै बनाएका उनीहरूले। त्यसकारण हामीले तपाईँहरूलाई लाग्दो किन यो सबैको आलोचना गर्छ भन्ने लाग्दो, यो आलोचना बुझेरै गरेको। जस्तो मैले तपाईँहरूलाई भने नि, एडजस्टको लागि हिँडेकोले यो आलोचना गर्दैन, किनभने एडजस्टको लागि हिँडेकोले त्यो आफ्नो एडजस्ट खोज्छ। अब यो ऐश्वर्य कतिसम्म ऊ रहेछन् भने अर्को पनि तपाईँहरूले बुझ्नु, जस्तो योगी नारायणनाथको काउन्टरमा यो एउटा त्यति बेला पञ्चायत बाबा भन्थे, पछि 46 पछि नेपाली बाबा भन्ने यो थापाथलीमा राख्ने र योगीको काउन्टरमा त्यो चलाएको पनि ऐश्वर्यले।
आखिर उहाँ आफू पनि रहनु भएन। विष जस्तो मैले भने नि, घर वरिपरि आगो लगाएर कोठामा सुरक्षित भइँदैन कि होइन। आखिर रानी रत्नले पनि के पाउनुभयो? त्यही महेन्द्र मन्जिलमा बस्न पाउनु भएको छ, त्यही हो अहिले होइन। उहाँका कुकर्म पनि इतिहासमा त अब दस्तावेज भइसकेका छन् होइन। त्यसकारण यो राणाहरूले बदला कहाँबाट लिए भन्दा छोरीहरू मार्फत लिए होइन, किनभने छोरीहरू मार्फत उनीहरूले त्यो बदला तपाईँको चाहिँ लिए। त्यसकारण यो राणा र काङ्ग्रेस भनेको नेपाल एकीकरण विरोधी हो, यो आम रूपमा बुझ्न जरुरी छ। त्यसले अर्को के मान्नुहोस् भने यो राणा शासकको नुन खाएको मान्छे पनि त्यसमा पनि नेसनालिटी हुँदैन, नुन खाएकोमा पनि हुँदैन यो टोटल। त्यसकारण यो संरचना टोटल एकीकरण विरोधी हो। त्यसकारण यसको उन्मूलीकरण सेनाबाटै हो। पछि के भन्दा अब 104 वर्ष उनीहरूले शासन गरेका सबै प्रभाव सेनामा उनीहरूको रह्यो। दरबार पनि राणा, सेना पनि राणा भएपछि के हुन्छ? सबै त तपाईँको राणा भयो, अनि कङ्ग्रेस पनि राणाको उसमै रह्यो भनेपछि त कतै पनि रहेन नि त। त्यसले एकीकरणको लिगेसीलाई उनीहरूले के मात्रै बनायो भन्दा ब्रियो पोस्टर मात्रै बनाए होइन। यी विविध कारणहरू छन् क्या। अब यहाँ ऋषिकुमार पाण्डेले अब त्यो जस्तो मृगेन्द्रराज पाण्डेले भनेको कुरा लेख्नुहुन्छ उहाँले, एक दुई दिनको फरकमा उनले मलाई 3 पटक बेलुकाको खाना खान बोलाइन् र दबाब दिँदै गइन्। मैले नमानेपछि भनिन् कि तपाईँले मान्नु भएन भने मभन्दा माथिबाट आदेश आउनेछ। त्यसपछि नमानेर सुक म चकित परेँ। नभन्दै एक दिन त रानी ऐश्वर्याले नै मलाई दरबारमा बोलाएर भनिन्, त्यो गुठी किन खोल्नु भएको, यसमार्फत के गर्न खोज्नु भएको भनेपछि कसरी घेरिएको रहेछ तपाईँ। यो मृगेन्द्र राज पाण्डेले ऋषिकुमार पाण्डेले भनेको कुरा उहाँले लेख्नु भएको छ। मृगेन्द्र राज पाण्डे राजाको निजी डाक्टर, ऋषिकुमार पाण्डे सैनिक सचिव। तपाईँ हेर्नुहोस् है, यसरी रानी समेत यस्ता साना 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 संस्थामा चासो राख्थिन् र मृगेन्द्र चिकित्सा गुठीमाथि यसरी चासो राख्नुको कारण के हुन सक्छ भने त्यो गुठीको जमिन जमल जस्तो महत्त्वपूर्ण ठाउँमा थियो, हेर्नुहोस् है, र ऐश्वर्या र प्रिन्सेप जस्ता भ्रष्ट महिलाले त्यो जग्गा समेत हडप्न चाहन्थे। भनेपछि तपाईँको अब हेर्नुहोस्, यो जस्तो सूर्यबहादुर थापा पनि सबभन्दा बढी खेलेको ऐश्वर्या मार्फत। अहिले सूर्यबहादुरको नाति त यो पासपोर्ट छपाईमा चाहिँ परेको छ। भनेपछि पदम ठकुराठीको केसमा यहाँ जो यो मेरो भनाइ होइन, यो ऋषिकुमार पाण्डे हो। यहाँ त तपाईँको राजा ज्ञानेन्द्रलाई प्रोपागन्डा गरिरहेको छ रहेछ नि त तपाईँको चाहिँ यहाँ ऐश्वर्या। मैले त यो जे भएको त्यही कुरा, यो मेरो ऊ होइन, हामीलाई त त्यहाँभित्रको अनुभूति छैन नि त, हामी त पढेर बुझ्ने हो। अस्ति एकजना उनले सायद उनका दाजुभाइ पनि होला नि चिनियाबहादुर बस्ने, त्यो किताबै पढाएर हिँड्छन् प्रेमसिंह बस्नेतले होइन। उनले एउटा लेखे, यो उहाँ अमेरिका हुनुहुन्छ, आएपछि यो उहाँले लेख्नुभएकै छैन, अर्जुन गेवालीले बोल्यो कानुनी कारवाही भने म त गजब लाग्यो मलाई, त्यो किताबै पढाएर हिँड्छ। यहाँ त नेपालका लठुवाहरू त यस्ता छन् नि। अनि पछि मैले त्यो पेजसहित सबै राखिदिएँ, त्यो किताबको तपाईँको चाहिँ कपी गरेर पेजसहित मैले सामाजिक सञ्जालबाट सम्प्रेषण गरेँ। भने यहाँका होइन यिनीहरूको तपाईँको चाहिँ हालत हेर्नुहोस् त, राजेन्द्र थापा भन्ने त बोल्दा हेर्ने जनरलले त इन्टरनल पढेकै छैन, हेर्नुहोस् इन्टरनल डकुमेन्टहरू पढेकै छैन यिनीहरू, न कङ्ग्रेसको पढेका छन्, न तपाईँको चाहिँ यो पुष्पलालहरूको पढेका छन्, न नेपाल विरुद्ध केही पढेका छन्, यिनीहरू केही पनि होइन। यसो जागिर खाए अनि जन्ती मलामी सलामी गुलामी यिनीहरूको होइन। यहाँ दिपेन्द्रले माऱ्यो भन्दै चाहिँ त तपाईँको अब त्यही लगाएका होला नि त, सेन्टरले त्यही लगाएको होला। त्यसैले कस्तो घेरामा मैले चाहिँ यो दरबार छ भनेको, अब यो भित्र्याएको त फेरि अब अरूलाई के भन्ने होइन, यो त राजा महेन्द्रले नै भित्र्याउनु भयो। त्रिभुवनको इच्छा विपरीत उहाँले रत्न त ल्याउनु भयो, ल्याउनु भयो, छोराहरूलाई पनि त्यहीँ लगेर हाल्नुभयो होइन, हाल्नुभयो। अन्तत त्यही नै होइन नेपाल एकीकरणको लिगेसीको काल बन्यो। तपाईँ हेर्नुहोस् यो आखिर अब पदम ठकुराठी प्रकरण त ऐश्वर्यसँग जोडिएको रहेछ, यहाँ त प्रचार त ज्ञानेन्द्रको गरिदिन्छ। यो 200 पेजमा हेर्नुहोस्, 1987मा रामास्वामीलाई भरत गुरुङले दिल्लीमा स्वामीकै फ्ल्याटमा भेट गर्दा भन्नुभए अनुसार, म उनको भनाइ जस्ताको तस्तै राख्छु है, सूर्यबहादुर थापा आफू प्रधानमन्त्री पदबाट हटेपछि स्वकीय सचिव गम्भीर मान मार्फत राजाले थाहा नपाउने गरी श्री 5 बडा महारानी सरकारको दर्शनका लागि जाहेर गरे। भनेपछि के भन्दा राणा मार्फतै खेल्दो रहेछ। जस्तो सूर्यबहादुर इन्डियन पनि को मार्फत खेल्यो भन्दा राणा मार्फतै खेल्यो क्या। त्यसपछि बडा महारानीबाट पनि सूर्यबहादुर थापाले दर्शन भेट बक्स्यो र दर्शन भेटका अवसरमा थापाले बडा महारानी समक्ष गए, उहाँको पाउ समातेर भन्यो, सरकार म हजुरको छोरा हुँ, सरकार सिवाय मेरो कोही पनि यस दुनियाँमा छैन, मैले सरकारमा चढाउन त के सक्छु र तैपनि चढाउनका लागि यही हिराको हार ल्याएको छु, स्वीकारी बक्स्योस् भन्दै त्यो बेलाको 20 लाख पर्ने हार बडा महारानी सरकारलाई चढाएर सरकारको दर्शन गरी घर फर्क्यो भने राजालाई थाहा नदिइकन सूर्यबहादुरले खेलेको खेल हेर्नुहोस्, किनभने त्यो राणाका छोरीहरूको कमजोरी बुझेको थियो है। यो कुरा त भरत गुरुङले लिखित बयानमै भनेका छन्, ल हेर्नुहोस् होइन। र हिजोका नोकरहरू पछि गएर हिराका हार चढाउन कसरी भए, यो खोजीको विषय छ। अहिले त्यही सूर्यबहादुरको नाति यो पासपोर्ट काण्डमा भ्रष्टाचारमा परेको छ। त्यसकारण मैले हाम्रो विचार समूहले राणा मुक्त व्यवस्थापन भनेको त्यत्तिकै होइन। यो मैले जहिले पनि भने, राणाको नुन खाएकोमा पनि नेसनालिटी हुँदैन, त्यो एकीकरण विरोधी हो। त्यो राजा राजा भनेर मात्रै हुँदैन क्या, होइन। राजाका साला होलान्, जेठान होलान्, आमा होलान्, त्यससँगको सरकार होइन। एकीकरणको लिगेसी र एकीकरणको एजेन्डा र त्यो फरक कुरा है। त्यसले त्यो राजाको को ड्राइभर छ, राजाको को ज्वाइँ छ, राजाको को जेठान छ, होइन, उनका अगाडि पछाडि को मान्छे हिँड्छन् त्यो कुरा होइन, एजेन्डामा हेर्ने हो र त्यो कस्तो तत्त्वले घेरेको छ। त्यसले योगीजीको लडाइँ त्यही थियो क्या। अब महेन्द्र आफू हुँदा पो कन्ट्रोल गर्नुभयो, राणा खेल्न सकेनन्। त्यो सधैँ त्यो कन्ट्रोलमा त रहन, त्यो त उहाँले आफैले कमसेकम आफूले ल उहाँले चाहिँ के भन्दाखेरि गर्नुभयो, कम्तीमा छोराहरूलाई त क्रस गराएको भए हुन्थ्यो नि, उहाँले गराउनु भयो भने छोराहरूलाई पनि त्यही केन्द्र संसदको खलपमा गएर जोड्नु। परिणाम उहाँको आफ्नो पनि हत्या भयो होइन, राजा वीरेन्द्रको पनि हत्या भयो, राज संस्था नै विस्थापन भयो। आजको मौजुदा अवस्था। अब उहाँले अगाडि लेख्नुहुन्छ है ऋषिकुमार पाण्डेले, मेरो भनाइ होइन है, म आफ्नो भनाइ चाहिँ मेरो यसमा छैन। 2042 साल असार 6 गते सैनिक प्रहरीका दुई जवानले विशाल बजारमा गएर त्यहाँका व्यापारीलाई हेर्नुहोस् है पिस्तोल देखाएर आर्थिक लाभ गरेछन्। ती दुवैलाई विशाल बजारका प्रहरीले समातेर दरबारमा बुझाएछन्। म चाहिँ घरमै थिएँ। यो ऋषिकुमार पाण्डेले अगाडि लेख्छन्, ड्युटीमा बसेका सिनियर पार्श्ववर्ती शान्तकुमार मल्लले फोन गरेर घटनाका बारेमा बताए। मैले भने यसको रिपोर्ट मलाई भोलि दिनु। भोलिपल्ट मलाई सबै रिपोर्ट आएपछि त्यसको इन्क्वायरीको जिम्मेवारी धरणी बहादुर कार्कीलाई दिएँ र परेका खण्डमा समरी कोर्ट मार्शल पनि गर्नु भने। मेरो धारणा के थियो भने पल्टन राम्रो र नराम्रो हुनुमा अफिसरको हात हुन्छ। मैले उक्त काण्डमा सपमका कमान्डर तेज प्रकाश लगायत तल्लो अधिकृत समूहलाई सजाय दिएँ र तेज प्रकाशलाई त सरकारका विदेश तथा स्वदेशमा हुने सवारीहरूमा 3 वर्षका लागि प्रतिबन्ध नै लगाइदिएँ। राजाबाट त यो सजायलाई राम्रो भनिबक्स्यो, तर रानीलाई भने मन परेन र रानीकै कारण म 4 वर्षसम्म कामु प्रमुख सैनिक सचिवमै झोलिरहेँ। र रानीकी एकजना दिदी पर्ने कृष्ण शाहको विवाह त्यस प्रकाशसँग भएका कारण उनलाई त्यो कारबाही नपचेको थियो। त्यस प्रकार शाहीकी श्रीमती कृष्ण शाह र जुनु थापाले त्यति बेला एउटा पसल खोलेका थिए र त्यसका लागि चाहिने सम्पूर्ण सामान स्वयं रानीले नै विदेशबाट मगाइदिन्छन् र त्यसको कमाइको हिस्सा समेत रानीको भागमा पर्दथ्यो। भनेपछि दरबारमा राणाका छोरीहरू अब तपाईँको जुन कस्तो रहेछ भन्ने कुरा यो पढ्दा पनि थाहा हुन्छ, किनभने यो त अनुभूतिको कुरा होइन। त्यसकारण राजा त्रिभुवनले होइन, त्यसकारण यो तपाईँहरूले बुझिराख्नुहोस् है, यो जङ्गबहादुर राष्ट्रवादी भन्नेहरू, काङ्ग्रेसलाई डेमोक्रेट भन्नेहरू होइन। त्यसकारण मैले यो जहिले पनि भनेको यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। यो काङ्ग्रेस, कम्युनिस्ट, लेफ्ट, राइट हो नि। यो अब यो सबै कुरा सबभन्दा यो के हो भन्दाखेरि अब सेनाभित्र नै हो फिल्टर हुन नसक्नुको कारण, होइन। अब सेनाभित्रै हो यो सबैभन्दा ठुलो समस्या। सम्भवतः तपाईँको झन् त्रिभुवनले जुन किसिमले व्यवस्थापन गर्न खोज्नुभएको थियो त्यो किसिमले राजा महेन्द्र राणासँग सम्बन्ध विच्छेद भएर गइदिएको भए फरक ढङ्गले जान्थ्यो होला। तर अन्ततः फेरि राणाहरू खेले, होइन, राणाहरू खेले, उनीहरूले सेना पनि उनीहरूले बिस्तारै आफ्नो पकडमा राख्दै गए। त्यसको परिणाम उनीहरूले 28 र 58 घटाए। अनि त्यसकारण अहिलेको सैनिक नेतृत्वले बुझ्नुपर्ने कुरा के हो भन्दा राणा सेन्टरभन्दा बाहिरबाट मात्रै व्यवस्थापन। अब त्यो राणा सेन्टरभन्दा बाहिरबाट व्यवस्थापन गर्न सकिन्न भने बरु नगर्दा हुन्छ। यदि राणा केन्द्रभन्दा बाहिरबाट होइन व्यवस्थापन गर्न एकीकरणको लिगेसीले नसक्ने हो भने बरु नगर्दा हुन्छ। तर त्यो यो राणा सेन्टर भनेको के हो भन्दा यो घातक हो। त्यसपछि अगाडि तपाईँको के लेख्छन् भने ऋषिकुमार पाण्डे, रानी र रञ्जन राज मिलेर गोर्खा दक्षिण बाबु प्रथम नै 2 लाखसम्ममा, त्यति बेलाको 2 लाख भनेको धेरै हो, बेच्थे भन्ने सुन्दा पाठकहरूलाई आश्चर्य लाग्न सक्छ, तर कुरा सत्य हो। रञ्जन राज खनाल भनेको दरबारको त्यति बेलाको मुख्य सचिव, दरबार वरिपरिको घेरा कसरी चल्दो रहेछ। रामलाल गोल्छा नामका एकजना व्यापारीलाई 1 लाख रुपियाँ खाएर गोर्खा दक्षिण बाबु दिलाइएको थियो। गोर्खा दक्षिण बाबु प्रथम पाएकै आधारमा उसले गरेका आर्थिक अनियमितता समेत मिना गरिएको थियो। रेवती रमण सुवेदी रिटायर भएपछि पशुपति भक्त महर्जन राजाको निजी सचिव भए र पशुपति भक्त महर्जन नारायण प्रसादको टाइपिस्ट थिए। वीरेन्द्र हत्याकाण्डपछि त उनी राजा ज्ञानेन्द्रको पनि शक्तिशाली मुख्य सचिव नै बने। उनको नरदेवी स्थित घरमा त पार्टीका नेतादेखि उच्च ओहदाका व्यक्तिहरू लाम लागेर बसेका हुन्थे। ऐश्वर्या अत्यन्तै भ्रष्ट महिला थिइन्। उनलाई हरेक ठाउँबाट पैसा आउँथ्यो, त्यो पैसा यता लाउँथिन् उता लाउँथ्यो। उनले भारतको बद्रीनाथ मन्दिरको धन सम्पत्ति देखेर नेपालमा पनि पशुपति क्षेत्र विकास कोषको अवधारणा ल्याइन् र त्यहाँको पैसा अब यहाँ हेर्नुहोस् है तथा सुन चाँदीमा समेत आँखा लगाइन्। रानीले त भण्डारखालमा रहेको धनमा समेत आँखा लगाएर कुम्लाइन्। भनेपछि यिनीहरूले पशुपतिको शिवत्व पनि अब बाँकी नराख्ने भनेपछि ऐश्वर्यको तपाईँको चाहिँ ऊ कस्तो थियो होला हेर्नुहोस् है। 1988मा चौथो सार्क सम्मेलन पाकिस्तानको इस्लामाबादमा भएको थियो। त्यसबेला राजीव गान्धीले राजा वीरेन्द्रसँग ब्रेकफास्टका समयमा केही छलफलका लागि भनेर सूचना पठाएका थिए। त्यति बेला परराष्ट्र मामिला हेर्नेमा नारायण प्रसाद श्रेष्ठ थिए। राजीव गान्धीको त्यो सूचनाले रानी ऐश्वर्या र नारायण प्रसादको मिलेमतमा गुपचुप राखेर राजा वीरेन्द्रलाई थाहा नै दिएन। भारतको प्रधानमन्त्रीले भेट्न खोज्दाखेरि उनीहरूले यसरी बीचबाटै उनीहरूले चाहिँ के भन्दा क्रस गर्दा रहेछ र त्यसै कारण त्यहाँ वीरेन्द्र राजीव गान्धीका बीच भेटघाट नै हुन पाएन। भनेपछि रानी त्यतिसम्म षड्यन्त्रकारी थिइन्। अब रानी नै त्यस्तो षड्यन्त्रकारी भएपछि उनका मतियारहरूको के कमी हुन्थ्यो। सार्क सम्मेलनपछि राजा काठमाडौँ फर्केपछि पनि राजीव गान्धीले राजासँग केही वार्तालाप गर्न चाहेका थिए, तर रानीले राजालाई त्यो फोन नै दिएनन्। त्यसै कारण राजीव र राजाका बीचमा फेरि पनि वार्तालाप हुन पाएन। त्यसलाई एउटा दुर्घटना नै मान्नुपर्छ। यसैबाट पनि स्पष्ट हुन्छ कि रानी ऐश्वर्या कस्तो चरित्रको नारी थिइन्। वीरेन्द्रको समयमा नेपाल र भारतका बीच सम्बन्ध चिसिनुका पछाडि रानी ऐश्वर्याको पनि ठुलो हात रहेको छ। तपाईँले यसबाट बुझ्नुहोस् होइन। त्यसले यो मलाई के भन्दा यो मैले हेरेको रहेनछु, फेरि दोहोऱ्याएँ, हेर्न त एकपटक मैले हेरेको थिएँ, फेरि यो मैले दोहोऱ्याएर पढेँ। यो सम्भवतः ऐश्वर्यको बारेमा यो लेखिएको कुरा मलाई यो असत्य किन लागेन भने एउटा घटना, मैले नाम भन्दिनँ, मलाई राष्ट्रगुरु योगी नारायणनाथको सामिप्यमा रहनुभएका पुराना उहाँको सामिप्यमा रहेका गुरुले सुनाउनु भएको थियो। राष्ट्रगुरु योगी नारायणनाथ राजालाई भेट्न जानुभयो।
भेट्न जाँदाखेरि अब पछाडि साडी उ गरेर उल्टो साडी लगाएर बसेको। त्यसपछि उहाँले यो संस्कारले दिँदैन भन्नुभयो। अनि वास्तवमा दिपेन्द्रलाई भूगोल पढाउने कुरा पनि के भन्दा योगी नारायणनाथकै सल्लाह हो। राजा हुनेले आफ्नो माटो कति छ भन्ने बुझ्नुपर्छ पर्दैन भनिसकेपछि राजा वीरेन्द्रले दिपेन्द्रलाई त्रिभुवन विश्वविद्यालयमा राख्नुभयो। वीरेन्द्रले योगीजीलाई सम्मान गर्नुहुन्थ्यो, त्यो एकदमै सम्मान गर्नुहुन्थ्यो। तर अब ऐश्वर्यको यत्रो दबदबा, अब एउटा योगीले सुझाएको कुरा उनको लागि त पत्नी कुरा भएन, म रानी जस्तोलाई अब यो तपाईँको जुन के भन्दा अब एउटा कान चिरेको योगी आएर मलाई चाहिँ के भन्दा हप्काउने भन्ने उनलाई भयो। त्यसपछि उनले काउन्टरमा त्यो नेपाली बाबा खडा गरे होइन। अब यसमा अब यो मैले भने नि, यो मूल परिणाम भनेको 7 सालपछि राणासँग सम्बन्ध विच्छेद गर्न नसक्नुको परिणाम हो। पछि के भयो भन्दा सेनामा पनि राणाहरूको बाहुल्यता रह्यो, दरबारभित्र पनि अब राणाहरूको यो बाहुल्यता त्यो अब विदेशीहरूले त्यो अन्तर्विरोध त के भन्दा चाहिँ अब रिडिङ गरिरहेको हुन्छ। अनि विदेशी इन्ट्रेस्टहरू पावर सेन्टरमा कस्तो मान्छे छ, कस्तो क्यारेक्टरको मान्छे छ भन्ने कुरा त उनीहरूले रिडिङ गरिरहेका हुन्छन्। अनि हामी जस्ता सामान्य एउटा विचार सम्प्रेषण गर्ने मान्छेको त उनीहरूले सबै रिडिङ गरेका हुन्छन्। विभिन्न खाल एजेन्सीका गुप्तचरहरू विभिन्न मोडालिटीबाट आएका हुन्छन् होइन। हामी जस्ता भुइँ मान्छे केही हामी कहीँ छैनौँ र त भनेपछि त्यो त सिङ्गो पावरमा त अब त्यहाँ को कहाँ जोडिएको छ, कसको के कमजोरी छ, उनीहरूले सबै हिसाब किताबहरू खोजेका हुन्छन्। त्यसले उनीहरूले त लामो प्लान बनाए। जस्तो मलाई यो थाहा थिएन, मैले यो पुस्तक पढेपछि हेरेँ, पदम र ठकुराठी प्रकरणमा त अब रानी ऐश्वर्या हुनुहुँदो रहेछ। यो मेरो भनाइ हो भने यो ऋषिकुमार पाण्डेको 199, 200, 201 र यो 202 पेज, यो देश बिगार्ने 5 नारी भन्नेमा एउटा उहाँले यो एउटा च्याप्टर राख्नु भएको रहेछ। यो ऐश्वर्यको यो बिएन पुस्तक संसारले निकालेको पुस्तक, किनभने उहाँको त अनुभूति हो दरबारमा काम गरेको, अहिले गरी त होइन, अब होइन, सैनिक सचिव त्यहाँ 20 वर्ष काम गरेको लेखेको कुरा भयो होइन। त्यसले बाहिरको प्रोपागन्डा र भित्रको त फरक हुन्छ होइन। अब भनिसकेपछि कसरी उनीहरूले तपाईँको जुन के भन्दा दरबार कब्जा गरेका थिए, त्यसकारण त्यो राजालाई त कस्तो गराएका थिए भन्दा यिनीहरूले जस्तो वीर्य पोस्टर मात्रै होइन, एउटा वीर्य पोस्टरको रूपमा उनीहरूले राखिराखेका, जसरी तपाईँको जुन के भन्दा राणाकालमा राखे होइन। मैले यो अहिले तपाईँको के भन्छ त्यस बखतको नेपाल भन्ने सरदार भीमबहादुर पाण्डेको यो पढ्दैछु होइन। अब त्यो कसरी एउटा यो भागमा छ उहाँको त्यो पुस्तकमा कसरी उनीहरूले राखेका रहेछन् भने, जस्तो नेपाल एकीकरण गर्ने वीर वीराङ्गनाको त नामै लिन नपाइने होइन, त्यो त को भाजनमा पर्ने, त्यहाँ पृथ्वीनारायण शाहको नाम, बहादुर शाहको नाम होइन, त्यहाँ त्योभन्दा अगाडिका राजाहरूको नाम लियो भने त्यो चाहिँ के भन्दा को भाजनमा पर्यो, पण राणाहरूको त्योसम्मको रहेछ क्या होइन। त्यो भीमबहादुर पाण्डेको पुस्तकमै छ। त्यसकारण यो राणा भनेको के भन्दा एकीकरण विरोधी हो, यो एकदम प्रश्न हुनुहोस् है यसमा। राणा भनेको एकीकरण विरोधी हो, त्यो एकीकरण पक्षधर होइन। भीमबहादुर पाण्डेको त्यो बखतको सरदार भीमबहादुर पाण्डेको त्यस बखतको नेपाल भन्ने भागमा उहाँले लेख्नु भएको होइन। त्यो नेपाल एकीकरणका वीर वीराङ्गनाहरूको त्यहाँ तपाईँको नाम लिनु भनेको त तपाईँको अपराध जस्तो राणाकालमा। तिनै राणाले कब्जा गरे अन्तत दरबार होइन। यो किन भन्दा सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले कस्तो परिवारसँग सम्बन्ध जोड्छन्, त्यसले पार्ने प्रभाव कस्तो हुन्छ, ती कुराहरूले पनि के भन्दा अर्थ र महत्त्व राख्छन् होइन। त्यसकारण नेपालको राज परिवारमा 2007 सालभन्दा अगाडि त ल राणाको कोबा, अब राणाले जे भन्यो त्यही गर्नु पर्यो, अनि त्यहाँ त केही पनि थिएन, पावर त सबै उनीहरूले चाहिँ के भन्दा गरेको थियो एउटा खोप। तर 7 साल पछिको जो पूर्ण आंशिक स्वतन्त्रता भनौँ, त्यसपछि त त्यो बाध्यात्मक अवस्था त थिएन नि त। तर अब राजा महेन्द्र त्यहीँ पुग्नुभयो। त्यसकारण त्यहाँभित्र घुसेको यो तत्त्व पनि हो। त्यसैले यो मैले यो किन प्रस्तुत गरेँ भने आखिर उहाँ पनि रहनु भएन। जस्तो यो साई बाबाकोमा लैजाने पनि उहाँ नै हो, राजा वीरेन्द्रलाई हेलेन शाह र उहाँ ऐश्वर्य होइन। जस्तो त्यति बेला राष्ट्रगुरु योगी नारायणनाथले राजा आफ्नो छाता आफै ओढ, अरूले ओढ्दैलान्, अरूले ओढ्दैको छाता उसै लिएर जान सक्छ भनेपछि त्यति बेला ठुलै टकराव भयो त्यो साई बाबाकोमा जान थाले पनि। साई बाबा त त्यो मुसलमान हिन्दूको क्रस होइन, यो सर्वनाश हुने भयो भनेर उहाँले चाहिँ ठुलो चिन्ता व्यक्त गर्नु। अब चिन्ता व्यक्त गरेर यस्तो दुष्ट तपाईँको राणाकी छोरीहरूले घेरेको त्यो ठाउँ होइन, उहाँको चिन्ताले त त्यहाँ त अब कुनै काम गरेन होइन। त्यसले जो राणा सेन्टर हो, त्यसबारे मैले तपाईँहरूलाई भने नि, यो राणा सेन्टरको सँग जोडिएको र त्यससँग नुन खाएको, त्यो नुन खाएकोमा पनि राष्ट्रियता हुँदैन, त्यो एकीकरण विरोधी हो। यसकारण कङ्ग्रेस र राणा उन्मूलन, एकीकरणको लिगेसीको व्यवस्थापन राणा सेन्टरभन्दा बाहिर हो। अब त्यो सेनाले गर्न सक्छ कि सक्दैन होइन, सेनाले गर्न सक्छ कि सक्दैन, एकीकरणको लिगेसी बोकेकाहरूले त्यो त्यसबाट अलग हुन सक्छन् कि सक्दैन होइन। अब दाइजो आएको सचिव बिहामा होइन, अब त्यही राणा संरचनाभित्र बसेर त्यो वर्षमा दुई तिनवटा वक्तव्य मात्रै जारी गरेर त हुँदैन होइन। र सेनाले के कुरा बुझ्नु जरुरी छ भने नेपालको सेनाले एकीकरणको लिगेसीमा मात्रै होइन, मैले भने एकीकरणको लिगेसीमा मात्रै व्यवस्थापन हो, त्योभन्दा बाहिर त्यो वीर्य पोस्टर बनाएर राणा सेन्टर पुनर्स्थापित हुनु भनेको देशको निमित्त घातक हुन्छ, त्यो मुलुकको निमित्त पनि घातक हुन्छ, त्यो सेनाको निमित्त पनि घातक हुन्छ, स्वयं सेनाको इतिहासको निमित्त पनि घातक हुन्छ। आखिर सेनाको इतिहासमा कालो त पोतियो नि त होइन, कोतपूर्वले पनि कालो पोतियो, देशभक्तहरूको हत्या त्यहाँ भएको छ, दरबार हत्याकाण्डले पनि कालो त पोतियो नि त इतिहासमा। त्यो कालो कसले गर्दा पोतियो भन्दा त्यो राणा सेन्टरले गर्दा कालो पोतियो होइन। भनेपछि त्यो कालो सेनाको इतिहासमा कालो पोतिएको सेन्टरबाट व्यवस्थापन होइन होइन, यो अहिलेको सैनिक नेतृत्वले बुझोस् यो है, एकीकरणको लिगेसीको जगबाट हो कि त्यो कालो पोतिएको अनुहारबाट सेन्टरबाट होइन होइन। किनभने सबै कुरा बाह्य मात्र त हुँदैन नि त, इन्टरनल पनि त हुन्छ नि त है। त्यसकारण राणा सेन्टरबाट अलग होइन, अलग मात्र राजनीतिक व्यवस्थापन। यो हामीले यो उठाइरहनुको कारण यो हो क्या होइन। यहाँ तपाईँको चाहिँ के भन्दाखेरि यो त अनुभूति हो होइन। फेरि तपाईँको कम्तीमा पनि अब यो पाण्डेहरू भनेका कालु पाण्डेकै खलक होलान् होइन, यो अरूभन्दा अलि इमान्दार पनि हुन्, राणाहरू जस्तो त होइन नि त। जो यो अहिले थापा सापाहरू भन्ने पनि के भन्दाखेरि एकीकरणको सेनाभित्र जस्तो यो गोदारे थापाहरू यस्तो फसे परेको छ क्या त्यहाँ होइन। जस्तो यो धर्मपाल बरसिंह थापा, यिनीहरू चाहिँ खासै बगाले थापाहरू होइनन्, जस्तो यो प्यारजङ थापाहरू होइन। त्यसकारण खास नेपाल एकीकरणको उसमा लडेको भनेको बगाले थापाहरू, जस्तो राष्ट्रगुरु योगी नारायणनाथ पनि बगाले थापा। त्यसकारण उहाँले त नेपाल एकीकरणको रक्षामा उहाँ भेट्नुको अर्थ त्यहाँनिर हो क्या होइन, त्यो लिगेसी हो होइन। त्यसले यहाँ धेरै कुराहरू हुन्छन्। त्यसले यो अहिलेको लडाइँ के हो भन्दाखेरि एकीकरणको रक्षाको लडाइँ हो, त्यो एडजस्टको लडाइँ। जस्तो हाम्रो लडाइँ भनेको वैचारिक लडाइँ भनेको एडजस्टको लडाइँ होइन क्या, चुनावमा जाने, भोट लिने, कति भोट आउँछ त्यो हाम्रो त एजेन्डाको लडाइँ हो होइन, नेपाल एकीकरणको रक्षाको लडाइँ हो होइन। त्यसैले हामीले हेर्दाखेरि केमा हेर्छौँ भन्दा एजेन्डामा हेर्छौँ कि को छ भन्ने कुरा होइन त्यहाँ। आखिर रानी ऐश्वर्य पनि सुरक्षित त रहनु भयो, किनभने घर वरिपरि आगो लगाएर तपाईँको सुरक्षित त भएन। उहाँ पनि के भन्दा दरबार हत्याकाण्डमा चाहिँ के भन्दा उहाँलाई पनि सरी हेर्नुहोस् प्रयोग कसरी गर्छ तपाईँको चाहिँ पावर सेन्टरले, युज एन्ड थ्रो कसरी गर्छ। त्यसले मैले यो ल्याएको किन हो भन्दाखेरि यो अहिले मैले यो प्रसङ्ग भइसक्यो किन ल्याएँ भने राणा सेन्टरभन्दा बाहिर होइन, राणा लिगेसीभन्दा बाहिरबाट मात्रै व्यवस्थापन।
अब अहिले के छ भन्दा सबै तपाईँको चाहिँ त्यो त्यही छ। तपाईँले देख्नुभयो भने राज संस्था पुनर्स्थापनाको आन्दोलन यहाँ जब उठिसकेपछि को आयो भन्दाखेरि गणतन्त्र ल्याउने भूमिका निभाउने प्यारजङ थापा एकाएक अन्तर्वार्ता दिन एकदम रात, अनि कमल थापा एकाएक होइन, अमेरिकाबाट तपाईँको झन् प्रज्वल शमशेर जबरा एकाएक त्यो कब्जा गर्न उनीहरू आए क्या होइन। कस्ता पात्रहरू तपाईँको मैदानमा देखिए, तपाईँले चाहिँ त्यो हेर्नुभयो नि, एकाएक उनीहरू रात रात त्यो एजेन्डा कब्जा गर्न आए होइन। त्यसकारण अब सक्छ सेनाले एकीकरणको लिगेसीको जगमा व्यवस्थापन हो राणा केन्द्रभन्दा बाहिर होइन। अब त्यो राणा सेन्टर, अब एकीकरणको लिगेसीले पनि त्यो राणा सेन्टर त क्रस गर्नु पऱ्यो नि, त्यो सेन्टरबाट त अलग त रहनु पऱ्यो होइन। त्यो सेन्टरबाट अलग रहन सक्ने कि नसक्ने होइन यहाँनिर। त्यसले आजको लडाइँ भनेको यो लडाइँ होइन। त्यसले हामीले बुझ्दाखेरि यो जोड मलाई यो लाग्यो, यो जस्तो पदम ठकुराठीको केसमा यहाँ अब उनी आफै भन्दै हिँड्छन्, त्यो त रहेनछ यो त, किन भन्दा ऋषिकुमार पाण्डेले लेखे होइन, उनले अब यति लेख्ने मान्छेले त कुनै सहानुभूति राख्नुपर्ने त थिएन, उनले दिपेन्द्रले मारेको होइन भन्ने कुरा पनि प्रष्ट लेखेका छन् होइन। दिपेन्द्रमाथि अनावश्यक लान्छना लगाइयो, त्यो दिपेन्द्रले मारेकै होइन भन्ने कुरा उनले चाहिँ प्रष्ट लेखेका छन्। एउटा इमान्दारीपूर्वक पूर्व सैनिक जेनरलहरूमा लेख्ने सायद ऋषिकुमार पाण्डे मात्रै हो, यो सबै दिपेन्द्रले मारेको भन्छ। अनि लाजै नमानिकन तपाईँको चाहिँ त लाज घिन केही पनि हुँदैन। हुन त अब त्यो पतित भइसकेकाहरूलाई के को लाज घिन हुन्छ र होइन, होइन। त्यसले यो केन्द्रभन्दा बाहिरबाट नेपाल एकीकरणको जगबाट व्यवस्थापन यो आजको आवश्यकता। त्यो 28को महेन्द्रको संशोधित या त थाइल्यान्ड मोडल हुनसक्छ। मलाई त अझ थाई मोडल उपयुक्त लाग्छ, किनभने त्यहाँ सेनाको पनि प्रतिनिधित्व हुन्छ, त्यहाँ राजाको पनि अधिकार हुन्छ। त्यो किन भन्दा जस्तो मलाई थाई मोडल मैले अहिले यसो हेर्दाखेरि दरबारका राणाको त्यो चलखेल, राणाका त्यो राणा संरचनाले गरेको कब्जा हेर्दाखेरि थाई मोडलै उपयुक्त जस्तो लाग्यो, किनभने त्यसमा सेनाले कम्तीमा चेक एन्ड ब्यालेन्स त गरेको हुन्छ नि त होइन। अब यो त तपाईँको कस्तो भयो भन्दा सेनाको चेक एन्ड ब्यालेन्स नै भएन नि। अब रत्नले तपाईँको नागरिकता सच्याउनु भनेपछि सच्याएर कटवाललाई कर्णेलबाट बढुवा गरेको विवेक शाहले नै लेख्नु भएको छ होइन। भनेपछि सेना कहाँ कहाँ पुगेको रहेछ त? हिजोको उसले त सेनालाई चेक एन्ड ब्यालेन्स, त्यो त गलत हो नि त। जसको सेना भनेको त संस्था हो नि त एकीकरण होइन, उनको आदेशमा नागरिकता सच्याएर बढुवा गर्ने हो र त्यो त संस्था हो। संस्थालाई त खलबलिन दिनु हुँदैन, संस्थालाई त सिस्टममा लैजानुपर्छ नि, कसैको इन्ट्रेस्टमा लैजाने हो र? कसैको त्यो तपाईँको चाहिँ के भन्दा व्यक्तिगत तपाईँको चाहिँ त्यो निजी ऊ हो र, गारत हो र होइन। त्यो त राष्ट्रको एउटा स्थायी संस्था हो भने त्यो संस्था कहाँबाट बिग्रेको रहेछ त? अब तपाईँको थाई मोडलमा गयो भने के हुन्छ भने एकीकरणको लिगेसी पनि व्यवस्थापन हुने, त्यसरी खेल्न पनि पाएन होइन, जस्तै त्यसरी खेल्न पाएन नि त्यो रत्नको के तपाईँको त निजी तपाईँको त गारत हो सेना होइन, अनि उनले आदेश दिएपछि नागरिकता सच्याउने, अनि उसलाई चाहिँ कर्णेलबाट बढुवा गराउने होइन। आखिर उसैको समयमा धोका खायो नि दरबारले, यस्ता बदमासी त त्यहीँबाट भएको छ। त्यस कारण यो बदमासीलाई यो हामीले चाहिँ किन भन्दा यो सबै कुरालाई समीक्षा किन गरेको भन्दाखेरि एकीकरणको लिगेसी व्यवस्थापन हुने नाममा ती बदमासहरूले फेरि चाहिँ तपाईँको चाहिँ के भन्दा त्यो बदमासी चाहिँ पुनर्स्थापित नहोस् क्या। त्यसको निमित्त थाई मोडल पनि एउटा उपयुक्त पार्ट हो। यो सेनाले रडिङ गर्दा हुन्छ यस विषयमा, पार्टी पनि रहने अनि एकीकरणको लिगेसी पनि रहने, सेनालाई पनि के भन्दा इज्जतै हुन्छ एकीकरणको लिगेसी रहँदा होइन। त्यो रामचन्द्र पौडेललाई सलोट हान्नुभन्दा त होइन, त्यो रामवरण यादवलाई हान्नुभन्दा त एकीकरणको लिगेसीलाई नै सलोट हान्नुमा चाहिँ के भन्दा गर्व हुन्छ नि त होइन। देशको सभ्यता संस्कृति आदि कोणबाट पनि त जोडिएको हुन्छ, मियो पनि हुन्छ। अब थाई मोडलमा जाँदा सेनाको पनि आफ्नो चाहिँ के भन्दा पोजिसन हुन्छ, त्यसले गर्दा जे मन लाग्यो त्यो त गर्न त पाएन नि त होइन। त्यसले यो कोण र जोडबाट पनि हेर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। त्यसले यो हुँदाहुँदै पनि के पार्ट हो भने राणा र काङ्ग्रेस भनेको एकीकरण विरोधी हो।
र यसको उन्मूलीकरण नेपाल राष्ट्रको एकीकरणको रक्षाका निमित्त यो जरुरी छ है। त्यसले अब सायद काङ्ग्रेस साङ्ग्रेस पार्टी उन्मूलीकरण त यो रासोपाले पनि गर्ला, अब गर्ने नै भयो देखियो होइन। यसको उन्मूलीकरणको लागि त जस्तो यो अहिलेको उसले देखियो, तर अब तपाईँको के भन्दा राणा उन्मूलीकरणको निमित्त त सेना नै फिल्टर हुनुपर्छ, अन्यत्रबाट राणा उन्मूलीकरण हुँदैन होइन। मैले राजाको युवराजको पनि हेरिरहेको छु होइन, उहाँहरूका होलान् आफ्ना बाध्यताहरू होलान् होइन, त्यो वर्षमा 3टा वक्तव्य मात्र दिएर हुँदैन उहाँहरूको त के भन्दा अब त्यो घेरा त कसरी आउँदो रहेछ भन्ने कुरा त त्यो राज संस्था पुनर्स्थापना संयोजन समितिको आन्दोलनको क्रममा देखिहाल्यो होइन। त्यो घेरा त सर्लकै आउँछ, त्यो घेराबाट पुनर्स्थापनाको त औचित्य नै छैन होइन। त्यसले यसको अन्त्य हो क्या, त्यसले यो राप्रपा काङ्ग्रेस राणाको उन्मूलीकरण सहित थाई मोडलमा व्यवस्थापन, यही नै हो अहिलेको निकास। धन्यवाद।